नमस्ते, यति बेला म तेस्रो तलामा छु। यो एउटा पुस्तक पसल हो। तेस्रो तलाबाट म तल ओर्लिँदैछु। धेरै पुरानो पुस्तक पसल, ठुलो ठाउँ छ तर सुनसान छ। रत्न पुस्तक भण्डार, माइतीघर मण्डल। यति ठुलो स्पेस छ। काठमाडौँको सेन्टरमा चाहिँ हो, मुटुमै छ। यहाँ बसेर किताब पढ्न मिल्ने पनि बनाउनु भएको छ उहाँले। तर म यो बाटो जहिले पनि ओहोरदोहोर गर्थेँ, यहाँ आइरहेको थिएँ। आज मलाई यो सुनसान देखेर भिडियो बनाउनु मन लाग्यो। यहीँनिर सिंहदरबार छ, यहीँनिर सर्वोच्च छ, यहीँनिर बार एसोसिएसन छ, यहीँनिर कर्मचारीहरू, वकिलहरू, स्टुडेन्टहरू, सेन्ट जेभियर होइन, सबै मन्त्रालयहरू। अर्को तलामा आइपुगेँ। यति ठुलो स्पेस छ यहाँ, यति धेरै बुकहरू छन्। यहाँ चिल्ड्रेन सेक्सन छ। एकजना बच्चा यहाँ किताब पढिराख्नु भएको रहेछ। बसेर पढ्ने लाइब्रेरी नै हो। भृकुटी मण्डपमा लाइब्रेरी बन्द भएको छ। भृकुटी मण्डपबाट नजिकै छ। ठुलो स्पेस छ यहाँ, शान्त छ माहौल। अब अर्को तलामा जान्छु म, तल्लो तलामा। यत्रो ठुलो स्पेसमा उहाँहरूले यसरी किताबहरू छन्। तर यो किताब सुमसुमाउने हातहरूको खोज्ने मान्छेहरूको कमी भयो भन्ने हाम्रो गुनासो छ। यति ठुलो छ। अब हामी यहाँबाट बाहिर निस्किन सक्छौँ। यो माइतीघर मण्डलमै छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। रत्न पुस्तक भण्डार, माइतीघर मण्डल। माइतीघर मण्डल सत्ताको केन्द्र हो, मैले त भने अघि। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, पत्रकारिताका पनि धेरै अफिसहरू छन् यहाँ। र अर्को भन्न बिर्सेछ, नागरिक आन्दोलनको पनि केन्द्र नै हो अहिले माइतीघर मण्डल। र यो प्रशस्त पढ्ने ठाउँ छ यहाँ, किताबहरू प्रशस्त छन्, यहाँहरूलाई पनि आइदिनु होला। र यो पुस्तक पसललाई सुनसान हुनुबाट रोकेर भिडभाड हल्लाखल्ला गरिदिनु होला। हस् त, नमस्ते। रत्न पुस्तक भण्डार यो नेपालको प्रकाशन इतिहासमा ठुलो नाम छ रत्न पुस्तक भण्डारको। यो बागबजारमा पनि छ, यहाँ पनि छ। कुपन्डोलमा थियो, त्यो बन्द भयो र बिस्तारै किताब पसलहरू बन्द नहोस् भन्ने हाम्रो चाहना हुन्छ। र रत्न श्रेष्ठ, उहाँको छोरा गोविन्द श्रेष्ठ हुनुहुन्छ, असाध्यै किताबलाई अहिले पनि माया गर्नुहुन्छ, टिकाइराख्नु भएको छ उहाँहरूले। जस